चैत 15 को घटनापछि तपाईँले पूर्व राजासँग भेटघाट गर्नुभयो कि भएन?
भएको छ नि, चैत 15 को दुर्घटनापछि भनौँ, दुर्घटनै भनौँ, भएको छ, राजासित भेट भएको छ।
उहाँको के रह्यो त्यसमा भनाइ चाहिँ?
नै अब राजाले पनि त्यो गराएको होइन, हेर्नुहोस् होइन, राजावादी राष्ट्रवादी हिन्दूवादीले गरे हो। राजाले पनि दुःख मनाउनु भयो त्यो घटनाको विषयलाई लिएर। र हामीले यस्तो खाले राजनीतिमा राजालाई तान्न कहिले पनि खोज्दैनौँ। राजा
तर जस्तो फागुन 7 मा जुन प्रजातन्त्र दिवसको दिन जुन उहाँले स्टेटमेन्ट दिनुभयो, त्यसपछि चाहिँ राजावादी आन्दोलन चाहिँ सलबलायो र त्यसैको प्रतिरूप चाहिँ भनौँ त्यसको चाहिँ उग्र रूप चाहिँ चैत 15 मा भयो र यसको जिम्मेवारी चाहिँ तत्कालीन राजाले लिनुपर्छ भनेर प्रधानमन्त्रीले संसदमा बोल्नु भएको थियो नि।
अब प्रधानमन्त्रीले के के बोले के के बोलेनन्, तर त्यसको प्रमाण पनि त चाहियो नि। राजाले गरेको प्रमाण पनि चाहियो। राजाले त देश बिग्रेको छ, मैले चुप लाएर हेर्न सक्दैन। यो गरिबीको स्थिति, यो भ्रष्टाचारको स्थिति, यो अन्यलको स्थिति, यो अनियमितताको स्थितिबाट देशलाई माथि उठाउनुपर्छ, मैले के गर्नुपर्छ भने म गर्छु, म तयार छु भन्ने के ठुलो नराम्रो कुरा हो र।